उता जा कि उता। यता जाऊ, यता यता जाऊ, यता। हो त्यता जाऊ, उता जाऊ। त बाबा रहेछस्, ल उता जा। बाबालाई धेरै भात खानुपर्ने रहेछ तँलाई। जा ल जा, उता जा। हो त्यताबाट जा। हो यता आइज, यता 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 आइज ल। ल यता यता, हो त्यहाँबाट जाऊ, माथि जाऊ ल। हो त्यताबाट जाऊ। मैले झ्याल खोल्दैछु कि जाऊ उता। ए त्यहाँ मर्छस् त। हो त्यता झ्याल खोल्दैछु कि त्यहाँ, हो झ्याल खोल्दैछु, किन काट्नु पऱ्यो त्यहाँ?
गुड मर्निङ साथीहरू, आज चाहिँ शनिबार हो है। अहिले चाहिँ मैले चाहिँ यो हाम्रो स्याङ्जा जिल्लाको बालुपहाडबाट चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू है। अलिकति फास्ट फरवर्डमा राख्दैछु, नत्र भने 1 घन्टाको भिडियो हुन्छ कि। आज चाहिँ मलाई चाहिँ हाम्रो पोखरा टु पाल्पाको यात्राको भिडियो देखाउन मन लाग्यो है। त्यही भएर पोखरा र पाल्पाको बिचको वेदर कस्तो छ, बाटो कस्तो छ भनेर तपाईँहरूलाई चाहिँ मैले चाहिँ यहाँ देखाउन लागिरहेको छु है। मौसमले नि एकदम साथ दिएको छ, बाटो नि राम्रो छ साथीहरू है। तर बाटो चाहिँ अहिले चाहिँ स्याङ्जाको बाटो चाहिँ अलिकति बिजी भएको रहेछ है। यो स्याङ्जाको हाइवेलाई चाहिँ सिद्धार्थ राजमार्ग भन्दछ है। अहिले चाहिँ हामीहरू चाहिँ हिँडिरहेका छौँ। एकदमै राम्रो मौसम भएको छ साथीहरू है। आमालाई चाहिँ एकदमै रानी महल हेर्ने इच्छा भएको भएर चाहिँ आमालाई चाहिँ रानी महल हेर्न लागेको छौँ। र अब चाहिँ भिडियोमा चाहिँ म एकदमै फास्ट फरवर्डमै राख्नेछु है, नत्र भने भिडियो लामो भयो भने हेर्न तपाईँलाई झ्याउ लाग्छ है। र बाटोमा चाहिँ हामीहरू चाहिँ जाने बेलामा चाहिँ खासै रोकिएन, नौडाँडामा खाजा खाइयो। अनि त्यसपछि डाइरेक्ट हामीहरू चाहिँ वहीँ तल रानीघाटमा गएर रोकेको थिएँ है। किनभने समय थोरै थियो नि त, बिहान 7 बजी हिँड्ने भनेको 9 बजीतिर मात्र घरबाट हिँड्यो है। त्यो भएर चाहिँ हामीहरू चाहिँ खाजासाजा नखाएर डाइरेक्ट रानीघाटमा रोकेर रानीघाटमा खाजा खानु भनेर माथि तलतिर जान्छौँ है। बाटो चाहिँ एकदम राम्रो छ साथीहरू। अहिले चाहिँ यो देउसी भैलो खेलेर अनि स्कुलबाट भर्ना आउने बच्चाहरूको चाहिँ मौसम एकदम प्यारो थियो अहिले चाहिँ है, भर्खर टोलीहरूको। र हामीहरू चाहिँ हिँड्दैछौँ साथीहरू है। अहिले चाहिँ स्याङ्जाको बाटो नै हो। अब रामदी आइपुग्न लाग्यो साथीहरू है, रामदीको पुल। यहाँ अब अगाडिपट्टि हजुरहरूलाई म एउटा क्लिप्स देखाउँदैछु है। यो हाइवेको बाटोमा चाहिँ यो गाउँको मान्छेहरू चाहिँ जिपमा हेर्नु न, बसभित्र पनि त्यति खाँदेको छ, छतमा पनि त्यति नै छ मान्छे। छतमा हुँदा हुँदा अब साथीहरू पछाडिपट्टिको त्यो माथि चढ्ने सिँढीको ढोकामा धरी मान्छेहरू झुन्डेर हिँड्छ बा। यस्तो बाटोमा कि आफ्नो ज्यानको माया पनि नलाग्ने। अब चाहिँ हामी चाहिँ यो पाल्पा लाग्नको लागि साथीहरू यो बर्दुङ नभइकन यो अलिकति अगाडिपट्टि आर्य भन्ज्याङभन्दा अलिकति अगाडि भन्ने ठाउँबाट यहाँबाट चाहिँ हामीहरू माथि निस्किन लागेको छौँ है। यहाँबाट चाहिँ लगभग 8-9 किलोमिटर नै छोटो पर्छ भनेको थियो कि पहिला पहिला पाल्पाको मान्छेहरूले है। अनि यहाँबाट चाहिँ हामीहरू डाइरेक्ट माथि बतासे डाँडामा निस्केका थियौँ है। यहाँबाट चाहिँ तल बजारतिर जाने बाटोहरू पनि रहेछ है, तर हामीहरू चाहिँ बजारतिर नजाउँ, अब डाइरेक्ट माथि माथि नै डाँडा काँडातिर लागेर माथि आर्य भन्ज्याङतिर निस्किन्छ होला भनेर सोच्दै चाहिँ हामी माथि माथि नै लाग्यो साथीहरू है। बाटो चाहिँ अलिकति वान वे जस्तो रहेछ, सानो, अनि गाडीहरू पनि अलिकति धेरै नै रहेछ। यहाँनिर आएर नि हामी सोच्यौँ तल जाने कि माथि भनेको, मैले फेरि माथि नै जाऊँ भनेर माथि माथि नै लागेको साथीहरू। हामीहरू चाहिँ आर्य भन्ज्याङ नै निस्क्यो र अब चाहिँ हामी चाहिँ आर्य भन्ज्याङमा निस्केर यो चाहिँ रानी महल जाने बाटो है साथीहरू। अबदेखि चाहिँ रानी महल जाने बाटोतिर गयौँ, रानी महल पनि आइपुग्यो।
पछि चाहिँ यसलाई चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ रानी महल बनाइदिएको अरे कि साथीहरू है। खास यहाँ चाहिँ कुनै रानी पनि बस्ने थिएन अरे। यो चाहिँ खास रानीको सम्झनामा चाहिँ एउटा के भन्छ हामी गुरुङहरूले मठ भन्छ के अरे है। अब त्यो बेलामा अब धनी राजा भएको भएर राजा राणाहरू भएको, अब त्यो बेला राजै भनिन्थ्यो है। राणाहरूले चाहिँ कुन चाहिँ राणा हो उहाँले चाहिँ यो चाहिँ आफ्नो श्रीमतीको नाममा चाहिँ बनाउनु भएको ठाउँ रे है यो चाहिँ। हाम्रो आमा घुम्न जाने रे है, पैसा हिसाब गरेर बस्ने। घुम्न आउने भएपछि त ज्याम ज्याम खाने हो, हिँड्ने हो, कहाँ अर्कालेर हिँड्ने हो त्यस्तरी।
मेरो बाजेले भन्थ्यो।
त्यस्तो खाँदा नखाइकन भोकै भोकै हिँड्छ कोही।
ठुलो आमा।
त्यही भएर त सबै एक ठाउँमा गएर सिद्धिन्छ त नि।
ठुलो आमाले त 2 वर्षको।
त्यहाँभन्दा माथि के रहेछ साई? ल तिमीहरू तिनजना यहाँ झ्यालमा बस, मैले फोटो खिचिदिन्छु। यहाँ बस तिमीहरू तिनजना। ए यहाँ बस तिमीहरू, म उ त्यहाँबाट फोटो खिचिदिन्छु। ल मना यहाँ बस, अलि यता बस, अलि यता हो त्यहाँ आमालाई हेरेर बस है। साइक र आमा त्यहाँ बस, म उताबाट फोटो खिचिदिन्छु। ल खै त है, ल हो त्यहाँ बस। ल आमाहरू बस्नु ल यहाँ। खै मना।
खोइ ऊ त्यता कता गयो आमा?
ल साथीहरू, अब मैले यहाँनिर पनि फेरि भोइस रेकर्ड गर्नुपर्ने भयो, कपिराइट आइहाल्छ साथीहरू, के गर्नु है। मेरो आमालाई चाहिँ उहाँ काली गण्डकीमा चाहिँ नुहाउनु पऱ्यो अरे, नुहाउने भन्नाले ज्यानमा पानी छर्किनु पऱ्यो अरे है। अनि आज 1 गते आएको गण्डकीको, काली गण्डकीको पानी म छुन्छु भनेर चाहिँ आमा चाहिँ जबरजस्ती तल जानुभएको छ है। बुढीलाई चाहिँ घुम्न मन लागेको ठाउँमा आयो भने चाहिँ यस्तरी हिँड्छ है। अरू बेला चाहिँ घुँडा दुख्यो यहाँ आयौँ भन्नुहुन्छ है। त्यत्रो ठुलो उकालो पनि चढ्यो बुढीमाउ, त्यो ठार्रै उकालो छ नि त, 10-12वटा सिँढी त माथि चढ्ने बेलामा। अनि यहाँ तल गण्डकीमा नि गएर अब यसो ज्यानमा पानी छर्केर एउटा ढुङ्गा बोकेर आउँछ साथीहरू है। यता पछाडिपट्टि चाहिँ पिकनिक खाने साथीहरू चाहिँ एकदम धेरै छ कि, 2-3वटा नै छ कि स्पोट पिकनिक खाने ठाउँमा है। त्यही भएर चाहिँ एकदमै नाचिराखेको छ है, साउन्ड एकदम फुल छ। त्यही भएर म चाहिँ तल गएन साथीहरू। त्यहाँनिर चाहिँ ठ्याक्क लास जलाएको ठाउँ रहेछ कि, खरानीहरू रहेछ। अनि उतापट्टि चाहिँ फेरि अघि मैले देखाएको त्यो बोलेरो गाडी भएको ठाउँमा चाहिँ फेरि अब कतातिरबाट गाडी खस्यो साथीहरू। अनि त्यो खसेको गाडी चाहिँ त्यो सबै त्यो पाटपूर्जाहरू काटेर निकालिराखेको क्या। अनि त्यही भएर मलाई तल जान मन लागेन साथीहरू है। मान्छेहरू कति लोभी हुँदो रहेछ जस्तो लागेको कि, हेर्नु न, यसरी गाडीको त्यो पाटपूर्जाहरू काटिराखेको के। अनि मेरो बुढाले भनेको इन्सुरेन्सको लागि चाहिन्छ यो भनिराखेको थियो, इन्सुरेन्स क्लेमको लागि है। अब कहाँ खस्यो साथी, कहाँ दुर्घटना भयो है। अनि यहाँ आएर निकालेको छ है। आमा, सायुग, मना।
सुन्तला किन हो दिदी यति सानो सानो यता?
खै।
उहाँ।
उता भैरवस्थानतिर नि यत्रो यत्रो हो कि ठुल्ठुलो हो?
कता?
उता भैरवस्थानतिर।
उतातिर त कुन्नि।
सबै भन्नुहुन्छ। उहाँ बुटा पनि सानो सानो।
भोगटेहरू छैन है?
भोगटेहरू त पानतिर थिए के।
ए।
होइन, साह्रै हाल्यो नहाल्न।
केही नि हुन्न क्या आमा, गुलियो हुन्छ क्या, हाल्न दिनु न बिचरा, 60 रुपियाँमा दिइरहेछ अनि।
त्यही त।
के को 60 हो?
ल फेरि।
अलि मिलाउनु पर्छ।
कति भयो?
4 किलो भयो।
दुईटामा 4 किलो भयो।
हो, त्यताको हाल्न।
70मा लैरहेको थिएँ मैले हजुरलाई धेरै उठाउने भनेर।
छिटो भिडियो बनाएर नबस्न, पैसा
खै पैसा दिनु।
आमिलो।
6 किलो भयो।
ल दिनु।
कति किलो?
6 किलो रे।
6 छका 36।
ल।
झ्याउ खाइ चलाइए। हामी कहाँ जाने? हेलो, ओइ, कहाँ हो? बिना कि म बेला
यता हेर्ने है, हेर्नु।
रानी मौवा।
हेर त, त्यही त। यस्तो यस्तो हेर्छ प्रकृति। ए, तेरो मोबाइल छोड।
मोबाइल चलाउनु नपाएर म बिरामी भएछ।
अनि साथमै जाने मोबाइल त। सल्लाह धु।
के भइहाल्यो, च्यो भइहाल्यो, सुटिङ गर्नेहरूले कस्तो राम्रो देखाउँछन् पाल्पाको वनभित्र। ठुलो रुख भन्ने छैन।
माथिल्लो रानी महल भन्ने एउटा रिसोर्ट छ, त्यहाँ खाने भनेको, तर त्यहाँ खायो भने चाहिँ समय ढिलो हुन्छ होला भनेर चाहिँ बरु राम्दी गएर खाऊँ भन्ने सोच्यो। अनि पाल्पाको बजार पनि छिरेन हामीहरू। साइकलाई चाहिँ झ्याउ लागेर बोर भयो अरे, साइक चाहिँ एकदम बोर भयो अरे आजको यात्रामा। त्यही भएर चाहिँ हामी चाहिँ सुई सुई बजार नछिरिकन अहिले चाहिँ हामी चाहिँ बर्तुङ झरेर यता हाइवेमा नै छौँ, रामदीमा छु। रामदीको रेस्टुरेन्टमा चाहिँ अब हामी खाना खान लागेको। यहाँ चाहिँ बिहान मात्र खाना पाक्दो रहेछ साथीहरू यहाँ हाइवेमा है। बेलुकाको चाहिँ खाना नहुँदो रहेछ, बेलुका चाहिँ गाडीहरू नै आउँदैन अरे। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ खाना खाएर हिँड्छु। अहिले चाहिँ लगभग 5 बजेर 25 मिनट भइसिकेको छ है। त्यही भएर चाहिँ अब यहाँ खाना खाने जाडो भएछ। र हामीलाई त एकदम मजा भयो के अरे है, आमा मलाई मनालाई नि मजा भयो। मना यता आएर भन् न, यहाँ आएर भन्, के भयो अरे आजको यात्रा, आजको भ्रमण के भयो भनेको अरे बुढी आमाले भन् त, आजको भ्रमण के भयो भनेको अरे बुढी आमाले? यता हेरेर भन्न, यहाँ हेरेर। जुम्रा मारेछस् क्या हो? छैन तेरो टाउकोमा जुम्रा। ल अब चाहिँ यहाँ खाना खाएपछि चाहिँ हामी चाहिँ डाइरेक्ट कफी खाने ठाउँमा चाहिँ भेट्छौँ है साथीहरू, स्याङ्जाभन्दा माथि। के अरे तिम्रो पेल्काचोर जाने बाटोको नाम? जाँडखोलामा चाहिँ यदि कफी दोकान खुल्ला छ भने त्यहाँ कफी खाने, एकछिन रेस्ट गर्ने अनि हिँड्छ साथीहरू है। अब यहाँबाट जाँडखोला पुग्न त अब लगभग 2 घन्टा नै लाग्छ होला जस्तो लाग्छ है मलाई। 6 बजी भने 7-8 बजी खोइ बन्द हुन्छ कि 8 बजीसम्म त्यहाँ त। ल साथीहरू, आजको यात्रा अब खाना के आउँछ हेरौँ है। मैले चाहिँ बफ सुकुटी, लोकल सुकुटी मगाएको छु, तर यहाँ अलिक मच्छर आउँदो रहेछ कि डर लाग्यो कि। यहाँ मैले मोबाइल चार्ज गरेको भएर हो है। आजको यात्रामा चाहिँ साथीहरू धेरै चाहिँ बाटो गएको नि बाटो नै देखाएको छु, आएको नि बाटो नै देखाएको छु, किनभने एकदम खुल्ला मौसम है। उता हामी छोरेपाटनबाट माथि चढेर हिँड्दा पुरै त्यो स्याङ्जाको त्यो गेट नआउँदासम्म पुरै बादल लाएर साथीहरू केही पनि देखेको थिएन है। बादल होइन, के भन्छ त्यसलाई, ढुङ्सी, कुहिरो लागेर केही पनि देखेको थिएन। बिहान 8:30 बजी हिँडेको हामीहरू है। आमाले साह्रै रानी महल जाने, रानी महल जाने भनेर त्यही भएर चाहिँ ल आज रानी महल ल्यायो। अब बुढीलाई अब म सधैँ पनि लैजान्न, अब थाकिसिक्यो। अस्ति व्हाइट स्तूपा लग्यो है, आज रानी महल। अब भन्यो भने अबदेखि चाहिँ अब चाहिँ बफ सुकुटी खाने भनेर हामी चाहिँ यता अर्कै टेबलमा बसेछ। एकछिन है, अलिकति 0.5मा राख्छु ल है। हामी चाहिँ यो बफ मगाएको भएर बुढा र म यता बसेको छु, आमा मना साइक त्यता छ है। ऊ यहाँ राख्नु, त्यता खाँदैछ है साथीहरू। र अब खाना खाए साथीहरू, अब भिडियो खिचिन्छ खिचिँदैन थाहा छैन है। ए यो त यस्तो रहेछ नि, त्यही भएर चिकनै खानु भनेको तपाईँ।
के हो यस्तो?
यो कि सुक्खा के?
के
खै अघि फेरि।
मना।
Kaluwa.
मना गाडी हेरेर बाटो हेरेर बसेछु।
अहिले त सुतेको।
दुईजना गुल्टेर बसेको थियो, भात खाएको त दुइटाको निद्रा हराए जस्तो छ।
अब लाग्छ नि।